सुजन र यति बेला
सुन्नु न, एम्बुलेन्स अलिकति पछाडि।
उहाँलाई हस्पिटल लानु लाग्नुभएको हो।
मान्छेहरू हटिदिनु न अलिकति, एम्बुलेन्स।
सुजन विकको आज सातौँ दिनमा चाहिँ आमरण अनसन तोडिएको छ र उहाँलाई केही छिन पश्चात फेरि हस्पिटल लैजाने अवस्था छ र अहिले हाम्रो अगाडि एम्बुलेन्स पनि अगाडि राखिएको छ र यही एम्बुलेन्समा राखेर चाहिँ सुजन विकलाई चाहिँ चेकअपका लागि चाहिँ हस्पिटल लैजानको लागि चाहिँ तयारीमा छ। अहिले यो माइती घर मण्डलाको ताजा ताजा अपडेट तपाईँलाई मैले देखाइरहेको छु।
आएर चाहिँ अनसन तोडिएको अवस्था उहाँले जुस खुवाएर आएर जुस खुवाएर आएर चाहिँ अनसन तोडिएको।
उहाँ सुजन विकलाई चाहिँ हस्पिटल लिएर जानको लागि चाहिँ उहाँलाई चाहिँ सहयोग गर्नु भइरहेको छ। उहाँ सातौँ दिनमा चाहिँ आज सिडिओका र मानव अधिकारका कर्मीहरूले चाहिँ उहाँलाई चाहिँ आमरण अनसन तोड्नु भएर हेर्दै हुनुहुन्छ। यो सुजन गुरुङको अहिलेको अवस्था, उहाँलाई हस्पिटल चेक जाँचको लागि लगिने अवस्थाको भिडियो देखाइरहेको छु। अहिले यो एम्बुलेन्समा राखेर चाहिँ उहाँलाई चाहिँ हस्पिटलतिर लैजाने अवस्था छ। यहाँ तपाईँको अगाडि पुलिसकर्मीहरू पनि अगाडि खटिएका छन् र उहाँको चाहिँ स्वास्थ्यका लागि चाहिँ उहाँको लागि एकदम हेरविचारमा खटिरहनु भएको छ।
बाबु गइसक्यो।
उहाँको चाहिँ आफन्त हुनुहुन्छ, बहिनी हुनुहुन्छ। उहाँ आमरण अनसन बस्नुभएको सुजन विकको चाहिँ बहिनी हुनुहुन्छ। उहाँलाई एम्बुलेन्समा राखिसक्नु भएको छ। सुजन विक अहिले यहाँ चाहिँ जाँचको लागि यो एम्बुलेन्सभित्र अब केही छिनमै यो एम्बुलेन्स चाहिँ हस्पिटलतिर अगाडि बढ्दैछ। आफ्नो श्रीमतीको उपचारको क्रममा चाहिँ हस्पिटलमा चाहिँ उपचार क्रममा मृत्यु भएपछि चाहिँ उहाँ 10 दिनका काखे बच्चालाई लिएर चाहिँ यो माइती घर मण्डलामा न्यायको लागि चाहिँ 7 दिनदेखि नै चाहिँ आमरण अनसनमा बसी।